मेरो भाइले यहाँ पोल्यो, मलाई छिटो अक्सिजन हाल्दैन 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 भन्दा भन्दै जस्तो म त्यहाँ पुगिसक्दाखेरि मेरो भाइको देहान्त भयो।
उसलाई साह्रो पऱ्यो भनेको छ
म डक्टरलाई पनि इभन मैले रेफर माग्दा त मेरो पेसेन्टको उसले सक्दैन भने त रेफर दिनु पर्यो नि त, टाइममा रेफर दिनु पर्यो नि त।
छोडेको छैन, गरिदिनु नि त टाइममा,
लास्ट मुमेन्टमा अक्सिजनको लेभल घटेर तपाईँको हार्टबिटको लेभल घटिसकेपछि लैजा, नभए इडेनमा लगेर के अरे आइसियुमा हाल भने त म के खोजेको।
टाइम पाएन, के भनेको भन्नु चाहिँ के खोजेको
डक्टरले मलाई दुईवटा अक्सिजन लिएर जानुहोस्, तपाईँको पेसेन्ट मजाले पुग्छ भन्नुभयो। यहाँबाट 46 45 कति किलोमिटर छ तपाईँको तल रोहिणीको टोल प्लाजा, त्यहाँ पुगिन्जेल एउटा अक्सिजनको सिलिन्डरले छाम्यो। त्यहाँबाट मैले अर्को चेन्ज गरेँ, अर्को चेन्ज गर्नु लाएँ, त्यहाँबाट 4 किलोमिटर पुग्दा चाहिँ त्यो अक्सिजनको सक्यो, सिलिन्डर सक्यो।
मेडिकली I feel like यहाँनिर हस्पिटलभित्र के भएको थियो, हस्पिटलमा जे भएको थियो, medically everything is done correctly, okay. अब त्यो के पो अक्सिजन सिलिन्डर सकेको कुरा चाहिँ इदर पेसेन्ट पार्टीले अब राइट भन्दैछ कि हाम्रो सदेदाले त अब त्यस्तो त भन्नु हुँदैन होला, अब रङ त भन्नु हुँदैन होला।
म त भगवान् मान्छु पेसेन्टलाई जहिले पनि। म राति
तपाईँको हिसाबले जब तपाईँले पञ्चनदी पुगेर तपाईँलाई पनि फिल भयो कि अक्सिजन सकियो भनेर कि के हो?
हजुर यस हजुर यस यो मैले हेरेँ त्यति बेला चाहिँ।
सकिएको थियो।
अँ।
विगत 3 दिन अगाडि चाहिँ मेरो भाइलाई, मेरो काका हो खास त, तर म भाइ भाइ भनेर बोलाउँछु उसलाई, मैले 3 दिन अगाडि चाहिँ गाडी कुदाएर मेरो भाइलाई यहाँ ल्याएर रेफर गरेर यहाँ ल्याएर हस्पिटलमा मैले एडमिट गराएको, बुझ्नुभयो। 3 दिन अगाडि मैले ल्याएर डक्टर देखाउँदा डक्टरले त हेरेर ठिकै छ भन्नुभयो। त्यसको पल्ट भोलिपल्ट चाहिँ मलाई के भन्नुभयो, तपाईँको पेसेन्टको चाहिँ क्रिटिकल छ सिचुएसन, उपर दुईवटा अक्सिजन हाल्नुपर्छ, पर रुममा लानुहोस् भनेर मलाई उहाँ पठाउनु भयो। लगेको बाद चाहिँ के भयो भने मेरो भाइको अक्सिजन को र पल्स रेट, अक्सिजनको रेट चाहिँ तपाईँको जहिले पनि 75 to 88 चाहिँ नबढ्ने होइन। त्यहाँदेखि फेरि अक्सिजन लेभल चाहिँ हाई, के अरे तपाईँको पल्स रेट चाहिँ ठिकै थियो। अन्त मैले अरे यो के हो भनेर गुगलमा हेर्दा it is danger भनेको थिएँ। अन्त मैले डक्टरलाई रेफर मागेँ, सर मेरो भाइ चाहिँ यहाँ त सिचुएसनै उसको त कन्डिसनै चेन्ज भएन, मलाई रेफर दिनुहोस् न भन्दा तेरो रिक्समा लैजा भन्नुभयो, बुझ्नुभयो। अन्त मैले मेरो उयो रिक्समा लैजा भन्दा त म त अब डक्टरलाई त गड मानिन्छ नि त होइन, मेरो लेभलमा मेरो उयसमा लैजा भन्दा म डरले लगेन। अन्त त्यहाँदेखि जति बेला मेरो बिहान भाइ सबैको 7-8 बजीसम्म राम्रो बोलिरहेको थियो, मजाले उसले मलाई के के भन्नुपर्छ सबै कुरा भनिरहेको छ, बोलिरहेको थियो। 8:30 आएपछि त मेरो भाइको एकैचोटि अक्सिजनको लेभल 40-20 भएर घट्दै घट्दै आयो। त्यति बेला मलाई डक्टरले बोलाएर के भन्यो भने तिम्रो के अरे पेसेन्टको चाहिँ क्रिटिकल छ सिचुएसन, तिमीले चाहिँ यसमा इडेनमा लैजा भने, आइसियुमा हाल लगेर भने। मैले इडेनमा सोद्धा छैन अहिले प्याक छ भनेर भन्दा चाहिँ मलाई एकजना नर्सले भन्नुभयो तपाईँ सिलगढी लानुहोस्, दुईवटा अक्सिजन दिन्छु भन्यो। डक्टरले मलाई दुईवटा अक्सिजन लिएर जानुहोस्, तपाईँको पेसेन्ट मजाले पुग्छ भन्नुभयो। अन्त हुन्छ भनेर मैले अक्सिजनको सबै पेमेन्ट यहाँ सबै क्लियर गरेपछि चाहिँ मलाई सबले छिटो लैजा छिटो लैजा भनेर यहाँबाट पुरा आत्तिनु थाल्यो क्या मलाई।
क्लियर भयो।
त्यति मैले पैसा पे गरिसकेपछि तपाईँको यहाँबाट 46 45 कति किलोमिटर छ तपाईँको तल रोहिणीको टोल प्लाजा, त्यहाँ पुगिन्जेल एउटा अक्सिजनको सिलिन्डरले छाम्यो। त्यहाँबाट मैले अर्को चेन्ज गरेँ, अर्को चेन्ज गर्नु लाएँ, त्यहाँबाट 4 किलोमिटर पुग्दा चाहिँ त्यो अक्सिजनको सक्यो, सिलिन्डर सक्यो। यहाँबाट 46 किलोमिटर थाम्छ भने त त्यहाँबाट 4 किलोमिटर त मात्र अक्सिजनको सिलिन्डर त नसकिनु पर्ने। मेरो भाइले यहाँ पोल्यो, मलाई छिटो अक्सिजन हाल्दैन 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 भन्दा भन्दै मैले यताउता तपाईँको सालबारीतिर खोज्दा सोद्धा छैन, कुदाउँदै सोधिरहेको छु फोनमा, मेरो साथीहरू छ, साथीहरूलाई म कन्सल्ट गर्दै कहाँ पाउँछ भन्दा तपाईँको डागापुरको त्यहाँ एउटा एम्स के हस्पिटल छ त्यहाँ पाउँछ भने।
उसलाई साह्रो पऱ्यो भनेको छ,
त्यहाँदेखि जस्तो म त्यहाँ पुगिसक्दाखेरि मेरो भाइको देहान्त भयो। अन्त मैले यहाँ चाहिँ मेरो भाइ अब उयो भयो अक्सिजनको तपाईँको कमीले नेग्लिजेन्सी हो नि त हस्पिटलको, अक्सिजन मलाई चारवटा लाग्छ, चारवटा लाग्छ भनेको भए म चारटै लिएर जान्थेँ नि त होइन, यत्रो मैले गरिरहेको छु भनेपछि त मेरो भाइको लागि त म चारटै लिएर जान्थेँ।
को पनि एक्सर्साइज गरिदियो।
अनि मैले आएर डक्टरको लागि के भने सोचेँ भने अरे डेथ सर्टिफिकेट त लानुपर्छ, तपाईँले मलाई नपुग्ने ग्यास अक्सिजन सिलिन्डर कति किन दिनुभएको भनेर हाम्रो सबै यहाँ मेरो दादाले बोल्दा चाहिँ उसले मलाई के भन्यो भने तेरो पैसा कति खर्च लागेको छ म तँलाई दिन्छु भनेको त उसले त नेग्लिजेन्सी गरेर मारेको, नभए तपाईँ मैले नचोरी मलाई कसैले चोर लाउँछ भने त म त्यसको एगेन्स्ट फाइट गर्छु नि त होइन। उसले त सिधै भन्छ त तेरो कति पैसा खर्च भएको छ म त्यो दिन्छु नि तँलाई भन्दैछ तपाईँको डक्टर पीरदासले।
कुन चाहिँ डक्टरले
हजुर, मलाई तेरो पैसा कति खर्च मैले हेर्दा उहाँले नै हेर्नुहुँदै थियो, पीरदासै हो, मेरोमा रिपोर्टहरू छ, मेरो पेमेन्ट रिपोर्ट छ, मेरो उहाँले हेरेको रिपोर्ट छ।
पेसेन्ट चाहिँ कसले हेर्दै? होइन, डक्टर कुन चाहिँ डक्टर उहाँले
मैले तपाईँको 2 टाइम्स चाहिँ मैले रेफर मागिसकेको उसलाई, त यहीँ ठिक हुन्छ।
एडमिट चाहिँ कहिले गर्नुभएको?
3 डेज मैले चाहिँ उसलाई 3 दिन बिफोर 3 डेज चाहिँ उसलाई 13 तारिक राति एडमिट गरेको, ज्वरो आएर ल्याएको।
राति
हजुर, नर्मल गाडी कुदाएर आउनु भएको, यही गाडी कुदाएर लिएर आउनु भएको, आफैले गाडी कुदाएर लिएर आएको, हेल्दी केटा हो, सबैलाई सोध्नुहोस्।
हेल्दी केटा हो, फिभर मात्रै भएको,
दिउँसो एउटा पेसेन्ट मान्छे रिजर्भ पनि गएको बिजनबारी, तपाईँको मजाले गाडी लिएर कुदाएर आएको।
डिसेन्ट मान्छे हो।
ल उसले एल्कोहल पनि कन्ज्युम गर्थेन, न टब्याको, न नथिङ एब्जर्ब गर्थेन, उयो गर्दैन।
नो नो नो, ऊ डिसेन्ट सोबर केटा हो नि ऊ।
मैले उहाँलाई लिएर आएको, उसले मजाले गाडी कुदाएर लिएर आएर यहाँ साइड गर्यो। अनि मैले भने यहाँ त भिड हुन्छ भाइ, यो पठाइदिउँ भन्दा न होइन गाडी चाहिन्छ होला भन्दा भन्दा पनि मैले पठाएँ उसलाई। त्यहाँदेखि मलाई भोलिपल्ट तपाईँको हिजो चाहिँ मलाई के भन्नुभयो भने तिम्रो उयो चाहिँ जन्डिस भएको छ भन्नुभयो होइन। ल ठिकै छ, जन्डिस कोभिड भएको
अहिले फेरि कोभिड भएको
कोभिड हो
छ होइन। मलाई बिहान चाहिँ फेरि कम्युनिकल डिजिज लागेको छ, यो चाहिँ फेरि डेन्जरस छ, तपाईँले लगिहाल्नुहोस् भन्नुभयो।
ओभरै हतारमा भनिदिएको, घट्यो।
जति बेला अक्सिजनको लेभल घट्यो नि तब चाहिँ उसले मलाई यस्तो भयो, यो त सबैको लागि हुन्छ नि त, पाहाडमा बस्ने हामी सम्पूर्णको यस्तो हुन्छ नि त, तलबाट आउँछ, ल पढेको थिएन, उसको क्यापेसिटी थिएन, उसले सक्थेन भने त मलाई रेफर दिनुपर्छ नि त होइन।
किन
अनि बादमा हामी म उसँग हामीहरू दाजुहरू बोल्दा चाहिँ तिम्रो पैसा कति लागेको भन्छ, उसको त लाइसेन्स पनि खारिज हुनु पर्यो यसरी मान्छे मार्दा, हो कि न? यस्तो चाहिएन होइन। टोटल पाहाडमा हामी त सबै त सेकेन्ड गड भनेर डक्टरकोमा आइरहेको छौँ, अन्त उनीहरूले त जे पाए त्यही। अन्त तपाईँले के भने मलाई यति साह्रो गर्ने, गाडीमा म तल बसिरहेको छु, म र मेरो भाइ छ यहाँ, कहाँ छ मेरो भाइ, बसिरहेको छु गाडीमा। यहाँबाट एकजना लेडिसले उनीहरूको फ्यामिलीको कन्डिसन चाहिँ कस्तो रहेछ भन्दै सोध्यो र बात मार्दै रहेछ, म सुनिरहेको छु लाउड स्पिकरमा, लाउड स्पिकर डाउन गर्नु नि, फ्यामिलीको कन्डिसन कस्तो रहेछ, के रहेछ ब्याकग्राउन्ड भनेर सोधेको मतलब त उनीहरूले मारेर त
ड्राइभरसँग बात
उनीहरू त यहाँ
सोधेको त,
हजुर
त बिजनेस गर्दछ नि त,
पैसाको त।
बिजनेस गर्ने नि त,
यो त बिजनेस हो नि यो त।
अन्त
फेरि 13 तारिकको
अन्त मर्डर पनि भन्दा पनि हुन्छ अब।
अब फर्दर चाहिँ तपाईँहरू के चाहनुहुन्छ? के चाहिँ
अब हामी चाहिँ डक्टरलाई चाहिँ यो हस्पिटलमा
हाम्रो चाहिँ के छ भने नि,
एउटै छोरा हो,
राख्नु हुँदैन,
म चाहिँ कजन ब्रदर उसको, बुझ्नुभयो, उसको चाहिँ वान सन मात्रै हो उसलाई। यो हस्पिटलको यो एडमिनिस्ट्रेसनले चाहिँ उसको बाबा र आमाको चाहिँ लाइफभरि, उसको लाइफभरि जिम्मा लिनु पर्यो नि त, उनीहरूको केयरलेसले हो। मलाई यति सेटिस्फाई हुन्थ्यो, अक्सिजनले हामी नि तपाईँको हस्पिटलसम्म पुगेको भए हामी सेटिस्फाई हुन्थ्यौँ, तर 4 किलोमिटर नपुग्दै अक्सिजन सकिनु, एउटाले 46 किलोमिटर पुग्नु भनिसकेपछि त यो त उनीहरूकै केयरलेस हो नि त, हाम्रो त केयरलेस होइन।
हजुर
नेग्लिजेन्सी छ।
हामीले अहिले आएर मैले रेफर कागजमा त मैले सिग्नेचर गरेको हुन्छु नि त, 13 तारिकको रेफरको फर्जी कागजमा सिग्नेचर बिनाको देखाउँदैछ 13 तारिकै रेफर दिएको त भनेर।
फर्जी कागज बनाएको छ।
तपाईँको त्यस्तै हुन्छ,
डक्टर पनि आएको छैन यहाँ।
गार्जेन लिन
होइन, डक्टर आउनु मानेन, डक्टर
गार्जेन बिना डक्टरै आउनु मान्नु हुँदैन भने त उनीहरूको।
डक्टर पनि
डक्टर पनि आएको छैन, जुन चाहिँ हेर्ने डक्टर पनि उपस्थित छैन।
अहिले डक्टर तपाईँहरू भित्र बसेर डक्टर अब हस्पिटल पक्षसँग बस्नुभयो नि, उहाँहरूकोबाट चाहिँ के छ भनाइ?
हजुर,
होइन, डक्टरहरूकोबाट होइन, आइसियु आउनुभएको छ।
तपाईँहरूलाई अब
आइसियुले चाहिँ अब कस्तो प्रकारले मिल्ने, के न्याय चाहिने त्यो कुराहरू गर्नुहुँदैछ।
चाहिने
अन्त हामीले त अब त्यही हो, हाम्रो त
एउटै छोरा हो,
एउटै छोरा, आमाको कोख रित्तो
एउटै छोरा हो,
बुढो हुनुहुन्छ,
भएर गएको छ है, बुढो बाको आमा बाबा हुनुहुन्छ, यहाँ बुढो मान्छे हुनुहुन्छ,
आमा यहीँ हुनुहुन्छ, यत्रो बुढेसकालको उमेरमा कसले हेर्छ लु भन्नु त?
भोलिको दिन आमा बाउलाई पनि तलमाथि केही भयो बाइचान्स होइन, त्यसको जिम्मेवार पनि अब डक्टरले लिनु
को जिम्मा?
भरे भोलि पनि हुनु पनि सक्छ,
पऱ्यो होइन।
हुनु सक्छन्
बाउले त चाल पनि पाएको छैन।
अब 33।
हो के जो अस्ति 13 तारिक चाहिँ उसको 34, हिजो 13 तारिक चाहिँ 34 बर्थडे थियो।
हजुर
अन्त उसले मलाई के भन्यो भने बिहान भाइ म त हस्पिटलमा पो बिताउने रहेछु 34 बर्थडे त भनेर हिजो 13 तारिक चाहिँ ऊ चाहिँ 34 लागेको। हामी यस्तो मजाले कम्युनिकेसन भइरहेको छ। म यता यहाँ हस्पिटल ल्याएकोदेखि 1 मिनट पनि सायद सुतेको छैन होला उसँग। म डेली के हो यो सोलुमा बसेर उसँग के छ कसो छ भनेर म डक्टरलाई पनि इभन मैले रेफर माग्दा त मेरो पेसेन्टको उसले सक्दैन भने त रेफर दिनु पऱ्यो नि त, टाइममा रेफर दिनु पऱ्यो नि त।
नो, सोलो सोलो थियो भाइ, छोरै छैन, गरिदिनु नि त टाइममा,
लास्ट मुमेन्टमा अक्सिजनको लेभल घटेर तपाईँको हार्टबिटको लेभल घटिसकेपछि लैजा नभए इडेनमा लगेर के अरे आइसियुमा हाल भने त
टाइम पाएन के भनेको त्यो?
त्यो चाहिँ भन्नु चाहिँ के खोजेको खासमा चाहिँ?
म के खोजेको। अन्त फेरि लास्टमा उसले अफर गर्नु, अन्त तपाईँको यहाँ अक्सिजनको सिलिन्डर बाटोसम्म पुग्नु नदिनु भनेको त यो त पुरा केयरलेस भयो। हाम्रो पाहाडको मान्छेलाई जे भन्दा पनि हुने रहेछ, तल नपढेको आयो घोच्यो यो सकियो भन्दा हुन्छ।
केयरलेस नै
अन्त उसले अफर गर्छ भने होइन, भोलिको दिनमा हामी पनि त उसलाई स्टेप लिन सक्छौँ। उसले त सबैको हाम्रोमा त डिटेल्स छ, तेरो कति खर्च लागेको छ त्यो लैजा भनेर हुन्छ।
त्यस्तो
अन्त हामी पनि
तपाईँहरूको डिमान्ड चाहिँ एउटै मात्रै कि उहाँको
एउटा त्यो भयो। अनि अर्को कुरा के हो, भोलिको दिनमा अरू लाटा सिधा मान्छे
नहोस्। आज हाम्रो फ्यामिलीमा भयो भनेर मात्रै हामी आवाज उठाएको होइन। मैले सोच्दै आएको, मेरो भाइलाई लगेपछि त्यहाँ पुलिस हुन्छ होला, केस हुन्छ होला, थाना जानुपर्छ होला, चिरफार गर्छ होला। मलाई हाम्रो भाइलाई चिरफार गर्नु त छैन, तर के हो भने भोलि पाहाडमा बसेको त सम्पूर्ण त जाग्रत त हुनु पर्यो नि त होइन। उनीहरूलाई पनि त पर्छ यस्तो, सबैलाई त पर्छ नि त होइन। यहाँ अब कस्तो विश्वास गरेर लिएर आएको हुन्छ।
पुलिस कम्प्लेन चाहिँ गर्नुहुन्छ?
हामी पुलिस अहिले हाम्रो यहाँ गर्छौँ, हाम्रो फ्यामिली सल्लाह हुँदैछ। हामी यहाँ सबै दाजुभाइ मात्रै आएको छौँ अहिले होइन। हामी फ्यामिली सल्लाह गर्दैछौँ, त्यसको बादमा हामीले के के गर्नुपर्छ, हामी फर्दर प्रोसेसको लागि चाहिँ हामी जान्छौँ होइन। यो त न्याय पाउनुपर्छ। तपाईँहरू रिपोर्टरले पनि यति चाहिँ उयो गरिदिनुहोस्, त्यो डक्टरसँग सम्म तपाईँहरूले पनि गरेर त यस्तो कसरी हुन्छ भनेर तपाईँहरूको निष्पक्ष तपाईँहरूले पनि एउटा रिपोर्टिङ गरिदिनुहुन्छ भन्ने आशा पनि राख्दछौँ हामी होइन। हजुर, राजकुमार छेत्री, हाम्रो गो अप्पर रङदु गोकदेखि बिजनबारी हो हाम्रो ब्लक चाहिँ।
हुन्छ, हजुरको शुभ नाम?
र मेरो रबिन दाहाल, उसको राजकुमार दाहाल हो, मेरो रबिन दाहाल। हुन्छ।
ए यहाँ फोटो खिच, ए भिडियो गर्दैछ कि अलिकति बिजी हुन्छ।
बिल पेमेन्ट त्यो बिल पेमेन्ट
यो यहाँ हेर्नुहोस् त, यहाँ छ, यहाँ हेर्नुहोस् त मेरो पेसेन्टको, यहाँ हेर्नुहोस् त। ए मैले भने नि 25,360 रुपिसको बिल पेमेन्ट गरेको।
एउटा मात्रै ग्यास छ पुरा।
हजुर,
यो चाहिँ 3 दिनको,
हिजो र आजको 2 दिनको। हजुर, 25,360 रुपिस पे गरेको मैले, बिहान पेमेन्ट गरेको। यसमा इन्क्लुड छैन तपाईँको सिलिन्डर र गाडी भाडाको, एक्स्ट्रा लिएको छ, हातमा अन ह्यान्ड लिएको छ त्यो पे। यो चाहिँ दबाईको मात्रै हो, यो दबाईको मात्रै हो। यहाँ हेर्नुहोस् न, एक एकवटा दबाईको छ त यहाँ हेर्नुहोस् त माथिदेखि, यहाँ अदर चार्जेसहरू पनि लेखेको छ, टोइलेट बाथरुमको पनि चार्जेस लिएको होला हामीसँग, हो कि होइन भन्नुहोस् त। यहाँ त अदर चार्जेस भनेको त टोइलेट बाथरुम लाइट साइटको पनि त वगेराको लिएको होला नि त यहाँ त। यहाँ हेर्नुहोस्, अदर चार्जेस भनेर सबै पेमेन्ट लिएको छ होइन। सबै पेमेन्टसँग मतलब भएन, तर एउटा राम्रै हिँड्दै गरेको मान्छे उयो हुँदा त भोलि सबै पाहाडमा पनि हुनसक्छ, हाम्रो दाजुभाइहरू हो, सबैलाई हुनसक्छ। पैसाको स्क्याम तलबाट आयो एउटा कालो कालो मान्छे डक्टर हुन भइहाल्दो रहेछ त होइन। कालो कालो मान्छे घोच्नु जाँदा त हुँदो रहेछ,
सही हो,
कालो मान्छे देखेपछि हामीले विश्वास पनि गर्दो रहेछौँ। अन्त डक्टर भने आयो, केही जान्दैन, डङ्की डङ घोच्यो मार्यो, त्यस्तो त हुँदैन नि त। मेरो मान्छे राम्रो आएको हो नि त, यति
यो घटना भइसकेपछि तपाईँहरू डक्टरसँग चाहिँ बात मार्नु भयो?
बात मारेको, फोनमा बात मारेको, तपाईँहरू आउनुहोस् न, त्यो सर्टिफिकेट पनि छ। तपाईँले मलाई यसो भन्दा तपाईँको कति पैसा लाग्यो म तपाईँलाई अफर गर्छु भने।
त्यस्तो खालको रबिस।
तर यहाँनिर चाहिँ हामीले डक्टर माग्दाखेरि चाहिँ फर्स्टमै हामीलाई चाहिँ पुलिसहरू आइदियो क्या, पुलिसहरू आएर
यसको लागि चाहिँ होइन,
होइन। हामी त डक्टरसँग शान्ति, हेर्नुहोस् हामीले दङ्गा फसाद गर्ने भए नि हाम्रो सबै दाजुभाइ आएको थियौँ। यहाँबाट मैले पुलबजारमा पनि साथीहरू रोकिरहेको छु, बोकमा पनि साथीहरू रोकिरहेको छु, सबैलाई बोलाएर यहाँ दङ्गा फसाद गर्थ्यो होला नि त। हामी त शान्ति भएर पो आएको त, ऊ त गुड फुल हामीसँग उयो हुनुपर्ने होइन, डाउन टु the earth हुनुपर्ने होइन हामीसँग पो। उसले हामीलाई मेरो गल्ती भयो माफ दिनुहोस्, यस्तो भयो यस्तो भयो भनेर डक्टर हो बुझाउनु सक्नु पर्थ्यो नि त, डाउन टु अर्थ हुनु पर्थ्यो नि त। उसले सिधै मनीको पैसाको अफर गर्यो हामीलाई, त्यो त मलाई त ठिक लागेन।
एकदमै चित्त बुझ्ने कुरै होइन नि, आफ्नो आफ्नो दाजु मरिरहेको छ हो।
यसको लागि न्यायको लागि चाहिँ होइन,
हामीले चाहिँ अब भोलिको दिनमा चाहिँ डक्टरको चाहिँ लाइसेन्स क्यान्सल गरेको हुनुपर्छ।
डक्टरको लाइसेन्स क्यान्सल हुनुपर्छ, अन्त फ्यामिलीलाई यो हस्पिटलले रिस्क लिएको हुनुपर्छ।
अब यस्तो बुढाबुढी छ बाउआमा, छोरा एकजना छैन।
आमा बाउ छ, यसको लागि चाहिँ अब भोलिको दिनमा तलमाथि केही भयो भने हस्पिटल जिम्मेवार हुनुपर्छ।
पेसेन्टको बाबा कस्तो हालत भएको छ त्यो पनि भनिदिइराख्नु।
बाबाको हालत एकदम त्यो छ, अब
प्रेसर उसको पनि हाई प्रेसरको मान्छे हो अहिले,
घरमा चिकित्सा हुनुहुन्छ हो।
आमा यहाँ यस्तो बेहालत छ,
घरमा सुनेको पनि छैन, बाउले त चाल पनि पाएको।
यो प्राइभेट हस्पिटल
स्क्याम भइरहेको छ नि त।
स्क्याम भएको त पक्का हो यो चाहिँ।
हस्पिटल र स्कुलमा त डरलाग्दो स्क्याम भइरहेको छ नि त हाम्रो चाहिँ।
2:30 बजी।
आज कति पेमेन्ट गर्यो?
मैले लगभग होइन, फर्स्ट पेमेन्ट गरेँ, सेकेन्ड पेमेन्ट चाहिँ मैले 26,000 आजको पेमेन्टहरू गरिदिएँ मैले होइन। हजुर, अरू पेमेन्टहरू अरू पनि त लाग्छ नि त हस्पिटलमा। हजुर, 2 दिनको हिजो र आजको पेमेन्ट चाहिँ मैले 26,360 रुपिस पेमेन्ट गरेको छु, मेरोमा बिल पनि छ त्यसको चाहिँ होइन। तपाईँको अरू त अब के भन्नु, एप्रोक्समा त्यति चाहिँ मैले होइन, त्यो त क्लियर आज गरेको पेमेन्टको यहीँ छ नि मेरोमा बिल 26,630।
एप्रोक्स भनेको हो।
मैले 30 रुपिस पनि नि यहाँ नभएर माथि क्यान्टिनमा गएर चेन्ज गरेर ल्याएर दिएको उनीहरूलाई होइन, 30 रुपिस। तपाईँको यति साह्रो यिनीहरूको चाहिँ यहाँ उयो छ क्या, नेग्लिजेन्सी छ क्या, मान्छे चाहिँ कुकुर जस्तो मर्दैछ नि त।
पुरा स्क्याम हुँदैछ हौ।
तर यहाँ हाम्रो चाहिँ अब यो प्राइभेट हस्पिटलहरू चाहिँ एकदम बन्द हुनैपर्छ अब, किनभने बेसी जस्तो प्राइभेट हस्पिटलमा यस्तो हुँदैछ हो।
उनीहरूलाई त पैसा
इडेनमा फ्रीमा हुन्थ्यो। अब अलिकति हामीले आश के हुन्छ भने प्राइभेट हस्पिटलमा हामीले पैसा दिन्छौँ, पैसा
म यति जति बेला मैले पैसा दिइसकेँ नि मलाई छिटो जाके छिटो
त्यो चाहिँ भयो भने त अप्ठ्यारो कुरा छ, त्यो भएको छ।
जति बेला गाडीमा हाल्नुभयो त्यति बेला सिलिन्डरहरू चेक गरियो
र त
उनीहरूले फुल छ मैले भने तपाईँहरूको मलाई दुईवटा अक्सिजनको सिलिन्डर दिन्छु भनेर डक्टरले भन्नुभयो।
फुल छ भन्यो।
आएर यहाँबाट डक्टरले दो अक्सिजन सिलिन्डर डाल्दैन भन्यो। सुई सुई आयो, दुईवटा हालिदियो। हेर्नुहोस् है, चेक छैन। म त मेरो त पेसेन्ट बिमार भएको छ, म त सबै चेक गर्नु त भ्याउँदिनँ नि त होइन, म एक्लै छु। अन्त मैले लिएर गएँ यहाँबाट 46 किलोमिटर कुद्दा मजाले कुदिरहेको छ, त्यो अक्सिजनले बोलिरहेको छ, बुझ्नुभयो? पेसेन्ट 46 किलोमिटरमा इभन यहाँ मेरो साथी छ, कहाँ छ यो भिडियो लाइभ भिडियो कल गरेको, म जाति भएर आउँछु भनेर कल गरेको। तपाईँको त्यहाँदेखि उता रोहिणीको टोल प्लाजामा जस्तो चेन्ज गरेर 4 किलोमिटर गर्दा तपाईँको यता घुमाउँछु उता घुमाउँछु छैन। त्यहाँदेखि त मलाई यहाँ पोल्यो, मेरो भाइ यहाँ पोल्यो भनेर पुरा मलाई समात्यो, उसको त्यहीँ उयो भयो। मैले खोज्दा खोज्दा पनि मैले उसलाई बचाउनु सकिनँ। भोलिको दिनमा अरू फ्यामिलीमा पनि होला नि त, ला चारवटा सिलिन्डर लाग्छ तैँले चारवटा लिएर जा भन्यो भने त मान्छेले यत्रो यहाँ नभए त तपाईँको तल लगेर इडेनमा राख्थ्यो होला नि त, यहाँ ल्याएर राख्थेन होला नि त। एफोर्ड गर्नु सक्छु म, यसलाई जाति बनाउँछु भनेर त आएको। तर हिँड्दै गरेको मान्छे तपाईँको अहिले मेरो भाइ चाहिँ ड्राइभिङ गरेर आएको मान्छे चाहिँ बक्सामा जाँदा त कोही सेटिस्फाई हुँदैन नि त, हुन्छ र? तपाईँको सबैले के भन्छ भने भन्दै थियो भने यहाँ साथीहरू पनि हुनुहुन्थ्यो, तपाईँको पेसेन्ट त केही भएको छैन, कम्ती चङ्गा छैन भन्दै थियो होइन। यस्तो चङ्गा मान्छे गयो भनेपछि त फिट मान्छे, हेल्दी मान्छे बोलिरहेको। तपाईँको एउटा पेसेन्ट थियो 86 कि रिजाल्टको भाइ रहेछ, दा तपाईँ ठिक हुनुभयो, बेलुका त अलिक उयो देखेको त भाइ म त जाति भयो नि अब घर जान्छु भनेको मान्छे चाहिँ खस्यो होइन। त्यो त डक्टरको नेग्लिजेन्सी हो नि त होइन र?
त्यो सिलिन्डरको पैसा चाहिँ तिर्नु पऱ्यो कि परेन?
मैले दिएको छु 5500 क्यास हजुर दुईवटा र गाडी भाडा। तपाईँको के भन्नुभयो भने एउटा सिलिन्डर र गाडी मात्रै मलाई यति साह्रो पनि गर्नुभएको छ कि पैसाको लागि होला होइन। यहाँ मैले बिहान दुईवटा सिलिन्डरको भन्दा चाहिँ मैले क्लियर भनिदिएको छु है 5500 लाग्छ भनेर, जानुहोस् अफिसमा बुझ्नुहोस् भने। मैले के भने भने साथीहरू पनि हुनुहुन्छ, 8000 लाग्यो 10,000 लाग्यो दुइटा हालिदिनुहोस्। मैले त्यति बेलै 5500 गनेर पनि दिइहालेको, बुझ्नुभयो?
इन्क्लुडिङ
गाडी भाडा हो तपाईँको। अन्त यसरी हामीमाथि त साह्रो यो त न्याय हुनुपर्छ होइन, थिचोमिचो भयो।
थिचोमिचो एकदम
यहाँ अरूको पनि त होला, यहाँ यत्रो पाहाडमा हाम्रो हामीलाई मात्रै हुन्छ। यहाँ हेर्नुहोस् न बिल पनि छ,
बिल पनि सो गरिदिनु न, बिल पनि सो गरिदिनु न। बिल तपाईँले कहाँ राखेको छ त्यो बिल पनि सो गरिदिनु न।
पुरा नेग्लिजेन्सी हो नि यो त।
फेरि अन्त एउटा कुरा चाहिँ अब कस्तो अन्त कति पैसा लागेको छ तेरो फर्काइदिन्छु भने डक्टरले त्यस्तो भन्नु त हुँदैन नि, भन्नुहोस् त अब होइन। र त पाहाडबाट चाहिँ अब यस्तो मान्छे यस्तो डक्टरहरू चाहिँ हामीलाई चाहिँदैन। यस्तो।
मेरो नाम चाहिँ डक्टर श्रेया छेत्री, म चाहिँ आरएमओ प्लान्टर्स हस्पिटलको।
यो जुन चाहिँ तपाईँहरूमाथि एलिगेसन आइरहेको छ है, नेग्लिजेन्सीले बित्नुभयो भनेर, यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर। हजुर, एक्चुलीमा पेसेन्ट डे बिफोर यस्टरडे राति एडमिट हुनुभएको थियो। त्यति बेलाको अन कल डक्टरले पनि पेसेन्ट अक्सिजन पुरा कम्ती छ भनेर रेफर भन्नुभएको थियो। इनफ्याक्ट यो लेखेको पनि छ यहाँनिर फ्रन्ट पेजमा। त्यहाँदेखि पेसेन्ट पार्टीहरूले चाहिँ दिल्सी भनेर चाहिँ भोलिपल्ट चाहिँ डक्टर दास आएर सिचुएसन अलिकति मतलब कन्ट्रोलमा त थिएन भन्नु सक्दैन, बट पेसेन्ट अलिक सिक नै थियो र हामीले यो जेनरल वार्डबाट पेसेन्टलाई स्पेसल केयर युनिटमा राख्यो, मोनिटरसित डबल अक्सिजन लगाएर। अनि डबल अक्सिजनसित पेसेन्टको 80 88 आउँदै थियो, 80 to 90, like not exactly 90, 88हरूसम्म चाहिँ आउँदै थियो। सो तर पनि पेसेन्ट कम्प्लिटली राम्रो त भएको थिएन, बट इम्प्रुभ चाहिँ हुँदै थियो त्यो टाइममा। सो यो चाहिँ हिजोको कुरा। सो पेसेन्ट अलिअलि इम्प्रुभ हुँदै थियो। अनि त्यहाँदेखि त्यति बेला पेसेन्ट पार्टीले चाहिँ एकपल्ट सोध्नु भएको थिएछ कि रेफरल लानु सक्छ भनेर। अब त्यो चाहिँ तपाईँको 100% पेसेन्ट पार्टीमा हुन्छ कि अब यहाँनिर इम्प्रुभ हुँदैछ त। सो त्यति बेला डक्टरले भनेन अब रेफर लानुपर्छ भनेर। पेसेन्ट वाज इम्प्रुभिङ जेन्युनली। अन्त त्यहाँदेखि त्यो राति गयो, पेसेन्ट वाज फाइन। अनि मर्निङदेखि चाहिँ पेसेन्टको अलिकति अक्सिजन पनि ड्रप भयो, अनि बिपी मेन चाहिँ बिपी ड्रप भएर 70, सिस्टोलिक 70 मात्रै आउँदाखेरि चाहिँ त्यति बेला चाहिँ एउटा हामीले इसिजी गरेर एउटा बिपी बढाउने मेडिसिन पनि स्टार्ट गरेको थियो। त्यसले पनि नबढ्दा चाहिँ डक्टरले काउन्सिलिङ गरेर पेसेन्टलाई रेफर लानु भनेर भन्नुभयो। अनि पेसेन्टले त्यति बेला चाहिँ पेसेन्ट पार्टीले इडेनमा गएर पनि सोध्नुभएछ आइसियुको बारेमा। एन्ड त्यो तर उनीहरूले फाइनली डिसाइड गर्नुभयो कि पेसेन्टलाई चाहिँ सिलगढी लाने भनेर। अन्त त्यहाँ सिलगढी लानेको लागि चाहिँ हामीले चाहिँ दुईवटा अक्सिजन ब्याकअप दिएर पठाएको थियो। युजली अब दुईवटा पर्दैन पनि, बट उहाँलाई त हाई फ्लो चाहिरहेको थियो भनेर चाहिँ एउटा प्लस अझै दुईवटा ब्याकअप पनि दिएर पठाएको। अनि उहाँहरूले चाहिँ भन्नुहुँदैछ एउटा त रोहिणीमा चेन्ज गर्ने भन्नुहुँदैछ हाम्रो एम्बुलेन्स ड्राइभरले। त्यहाँदेखि चाहिँ 4 hours, sorry, 4 किलोमिटर्समै फेरि सेकेन्ड अक्सिजन पनि सक्यो भन्नुहुँदैछ। बट अब that's not अब पोसिबल त छैन। हाई फ्लोमा दिँदैछ भने पनि एटलिस्ट त्यो 1 आवरहरू त चल्छ नै होइन। सो त्यो त तपाईँलाई त्यो पुग्नु कति टाइम लागेको थियो? उहाँले त भन्नुहुँदै थियो चेन्ज गरेको त 1 आवरहरू भएको थियो भन्नुहुँदै थियो उहाँले।
त्यो त 4 किलोमिटर,
त्यो चेन्ज गरेर उहाँ चाहिँ पञ्चनदी पुग्दाखेरि चाहिँ पञ्चनदीमा त्यहाँ पछिबाट पेसेन्ट पार्टीले भनेछ कि अक्सिजन सक्यो भनेर।
त्यो त 4 किलोमिटर बेसी छ। रोहिणीदेखि पञ्चनदी,
त्यहाँदेखि सहदेव दाले त्यहीँ नियरेस्ट हस्पिटलमा लगेर पेसेन्टलाई भित्र हस्पिटलमा पनि राख्दाखेरि चाहिँ डक्टरले पेसेन्ट एक्सपायर्ड भन्नुभएछ।
सिमलगढी,
अब यो चाहिँ होल सिचुएसन हो, मेडिकली के थियो अब
सुकुना, मेटलीगढी, गोरिङगढी,
भनेपछि अक्सिजन सकिएको थिएन
I told you everything. अक्सिजन सकिँदाखेरि चाहिँ डक्टर हाम्रो एम्बुलेन्स ड्राइभरले चाहिँ
सालबारी। त्यति बेला जस्तो सक्यो त्यति नै बेला लगेर हस्पिटलमा हालिहाल्यो।
पञ्चन
अक्सिजन यहाँ सक्यो, गाडी टर्न गरेर हस्पिटलमा हालिदिइहाल्यो तपाईँको।
होइन? तपाईँले फर्स्ट सिलिन्डर दार्जिलिङदेखि सुरु गर्नुभयो, त्यहाँ त रोहिणी टोल प्लाजासम्म त काम गऱ्यो नि त।
हजुर, यस हजुर गऱ्यो।
भनेपछि नेक्स्ट सिलिन्डर तपाईँले चेन्ज गर्दाखेरि चाहिँ हजुर हजुर फुल भोल्युम, त्यो फुल भोल्युम
चेन्ज गरेर फुल भोल्युम अहिले गएर हेर्नु तपाईँ, त्यो चाबी फुल एकदमै पानीको कल खोल्नुहोस्, त्यो फुल खोलेर अलिक कम्ती लगाउनु भन्दा होइन होइन एकदम फुल खोल्नुपर्छ भन्दा उनीहरूले नै, अब उनीहरूले होइन अलिक कम्ती खोल्नु चक्का उनीहरूले नै
हजुर।
तर पेसेन्टको रिक्वायरमेन्ट पनि ज्यादै थियो, फुल नै चाहिन्थ्यो।
फुल फुल लगाइदियो। त्यो गरेर लगेर तपाईँको पञ्चनदी पुऱ्यायो। त्यहाँ पुग्दा चाहिँ लु दाजु अक्सिजन सक्यो भने मैले गाडी टर्न गरेर हस्पिटलमा हालिहालेँ। त्यहाँबाट डक्टरले भन्यो,
भनेपछि डक्टर यो जुन चाहिँ भन्नुभयो नि उहाँले फुल खोल्नु भन्नुभयो, पेसेन्ट पार्टीले नै भन्नुभयो,
डक्टरले छैन भन्यो।
हजुर,
ठिकै छ, त्यो सिचुएसनमा खोले पनि होला, तर त्यो फुल खोल्दा चाहिँ कति लामो काम गर्नु सक्छ, कति कुनै
अराउन्ड 1 आवरहरू होइन सर, त 1 आवरहरू त काम गर्छ नै तपाईँको फुल सिलिन्डर छ भने।
त किन गरेन नि, गरेन किन गरेन?
अब उहाँले भन्नुहुँदैछ, उहाँले त पेसेन्ट पार्टीले भन्नुहुँदैछ 4 किलोमिटरमै सक्यो भनेर। अब त्यो त अब
त्यो त बेसी छ, किलोमिटर 4 त होइन, त्यो त टाढो हो।
चार त होइन, चार त होइन भन्नुहुँदैछ,
त्यो त रोहिणी
तर एक घन्टा त लाग्दैन नि त तपाईँको टोल प्लाजादेखि पञ्चनदी पुग्नु त एक घन्टा त लाग्दैन नि त, लाग्छ गाडीमा?
तर पञ्चनदी पुग्नु त।
त्यो पनि एम्बुलेन्स।
झन्डै झन्डै लाग्छ होला 50 मिनटहरू लाग्छ।
तर अक्सिजन सक्यो भन्दा पनि उहाँले अब he's an ambulance driver for long, उनलाई थाहा छ कि कहाँ कहाँ हस्पिटल छ भनेर। उहाँले त हस्पिटलमा पुऱ्याइदिइहाल्नु भएको थियो नि त पेसेन्टलाई होइन।
भनेपछि तपाईँहरूकोबाट फल्ट भएको छैन भन्ने भन्नुहुन्छ तपाईँहरू।
मेडिकली चाहिँ I feel like medically त के सिम्स हस्पिटल मेडिकली त ट्रिटमेन्ट वाइज पनि हामीले दिएकै हो। हिजो रेफरलको कुरा गर्नुहुँदै थियो, हिजो हाम्रोमा भाइटल्स चार्ट सबै छ। ओके, भाइटल्स चार्टमा उहाँको अक्सिजन पनि 88हरूसम्म मेन्टेन भइ नै रहेको थियो, पेसेन्टको बिपी पनि ठिकै थियो।
अनि त्यो कुरा त बुझेँ, तर अक्सिजन सकिएपछि चाहिँ उहाँको एकदमै कन्डिसन क्रिटिकल भयो, उहाँको मृत्युको कारणै अक्सिजन सकिएको भन्ने उहाँहरूको एलिगेसन छ नि,
हजुर हजुर हजुर, अब पेसेन्टलाई रेफर गर्नुको मतलब नै अब उहाँलाई medically I can't explain, I can't explain.
त्यो चाहिँ तपाईँहरू मान्नुहुन्छ कि हुँदैन?
अब मेडिकली के हुन्छ भने तपाईँको लङ्स उहाँको एआरडिएस जस्तो कन्डिसन छ कि त्यो चाहिँ अब के भन्छ तपाईँको लङ्स पुरा इन्फेक्टेड भएर चाहिँ जति अक्सिजन दिँदाखेरि पनि तपाईँको लङ्सले लिनु सक्दैन।
जति अक्सिजन दिनुहोस् घटिहाल्छ शरीरले।
अब त्यो अक्सिजन फुल पाइरहेको कन्डिसनमा पनि पेसेन्ट एक्सपायर हुन्छ, हाम्रो यहाँ पनि हुन्छ।
नभए त बढेर 19 आइहाल्छ।
भनेपछि त्यो अक्सिजनको कारणले मृत्यु भएको होइन भन्नुहुन्छ तपाईँहरू,
होइन,
नो, लाइक अब अक्सिजन घटेरै उहाँ एक्सपायर भइहाल्नु भयो भन्ने चाहिँ अब त्यो
जिउमा भित्र शरीरले लङ्सले काम
त्यो चाहिँ मान्नुहुन्न तपाईँहरू।
त I don't think so. किन अक्सिजन सकिने बित्तिकै उहाँले पनि त हस्पिटल पुऱ्याइदिइहाल्नु भएको।
हालिहाल्यो, इमिडिएटली हालिदिइहाल्यो।
हामीले तिनवटा अक्सिजन यहाँनिर चल्दै गरेको अक्सिजन,
तर उहाँ त हस्पिटलभित्र पस्दा पस्दा नै मृत्यु भइसकेको भन्ने पनि भन्नुहुँदैछ नि त
त्यहाँ लाँदा त अहिले ओके ओके थियो भन्छ डक्टरले। हजुर।
त्यहाँको डक्टरले, पञ्चनदीको कुन डक्टर?
अन्त त्यहाँ हामीले सोध्यो नि उहाँलाई, अघिसम्म बोल्दै थियो भन्छ यिनीहरूले यो भाइहरू।
तर त्यो इन्सिडेन्ट भयो, तर भइसकेपछि तपाईँहरूले सिम्प्याथी नदेखाएर पैसाको अफर गर्नुभयो भन्ने पनि उहाँहरूको एलिगेसन छ नि।
त्यो चाहिँ it's completely false.
हाम्रो यहाँको मेडिकल डिरेक्टरलाई फोन गर्नुभएछ। फोनमा बात मार्नु हुँदाखेरि चाहिँ पुरा भर्बल अब्युज गर्दाखेरि चाहिँ पैसा दिएको यस्तो कुरा गर्दा चाहिँ पैसाको कुरा नगर्नु मात्रै भन्नुभएको थिएछ। त्यही चिजलाई चाहिँ उहाँहरूले अहिले यस्तो उचालेर भन्दैछ कि पैसा वापस दिन्छु भनेर। I don't think so त्यो चाहिँ भएको छ भनेर।
भनेपछि उहाँहरूले झुट बोल्नुहुँदैछ।
अब त्यो चाहिँ मलाई याद छैन, उहाँले झुट बोलेको हो कि मलाई चाहिँ त्यो याद छैन। तर उहाँले चाहिँ त्यो भर्बल अब्युज गर्नुहुँदै थियो हाम्रो डिरेक्टरलाई। त्यस्तो भन्दाखेरि चाहिँ फोनमा चाहिँ अन्त त्यहाँदेखि पैसा दिएको यस्तो अब अभियसली त्यस्तो भन्नुभयो भन्दाखेरि चाहिँ डक्टरले चाहिँ पैसाको कुरा नगर्नु त्यस्तो भन्दा अब उहाँहरूले चाहिँ भन्नुहुँदैछ पैसा फिर्ता दिन्छु भनेर। तर त्यस्तो त मलाई लाग्दैन कि भन्यो। त्यो कन्भर्सेसनमा म थिएन, so I don't know, but त्यस्तो त भनेको जस्तो त लागेन।
पेसेन्ट पार्टीले नि जुन रेफरको कुरा आयो नि, रेफर उहाँहरूले बारम्बार रेफर हामीले माग्दा पनि हस्पिटल पक्षबाट चाहिँ रेफर दिएन भन्ने उहाँहरूको आरोप।
हजुर, यो चाहिँ अब तपाईँको ट्रिटिङ डक्टरले बेटर भन्नु सक्छ कि, because अब पेसेन्ट पार्टीले हिजो माग्दै थियो भने म हिजो त्यो राउन्ड्समा थिएन, उहाँले सोद्धाखेरि पनि म थिएन। उहाँले मलाई भन्नुहुँदैछ अहिले कि सरलाई बार बार भन्नुहुँदै थियो कि रेफरको बारेमा। अब पेसेन्ट एकदमै रेफरल चाहिन्छ भने त डक्टरले किन पठाउँदैन? जस्तो मर्निङको सिचुएसन थियो, अब त्यति बेला त रेफर पठाइहाल्यो। हिजो पेसेन्टको कन्डिसन पनि त्यस्तो थिएन कि वाज टकिङ, राम्रोसँगले बात गर्नुहुँदै थियो, अक्सिजन पनि मेन्टेन भइरहेको थियो। अब आजको सिचुएसनमा त रेफर गरिदिइहालेको हो नि, होइन?
जब तपाईँहरूले यहाँनिर
उहाँ चाहिँ कुन चाहिँ डक्टरको अन्डरमा हुनुहुन्थ्यो उहाँ?
उहाँ हाम्रो डक्टर दास, डक्टर पी दास।
अनि उहाँहरूको त डिमान्ड छ उहाँको लाइसेन्स रद्द हुनुपर्छ, अनि उहाँको एउटै छोरा भएको कारणले गर्दाखेरि उहाँको मातापितालाई जीवनभर हेरचाह गरेको हुनुपर्छ भन्ने डिमान्ड उहाँहरूको छ नि।
हजुर, अब त्यो लिगली गर्दाखेरि हुन्छ होला नो। अब लिगली गर्दाखेरि त हाम्रो पनि सबै डकुमेन्ट्सहरू त हाम्रो छ, medically nothing has been done wrong. अब त्यो अरू अक्सिजनहरूको कुरा किन, म पनि त एम्बुलेन्समा प्रेजेन्ट थिएन। अक्सिजन साँच्ची नै 4 किलोमिटरमा सकेको हो कि, साँच्ची नै 4 किलोमिटरमा सकेको हो कि अलिक ज्यादा टाइम लागेको थियो कि, त्यो त अब उहाँले भन्नुहुन्छ, उहाँले अब 40 मिनट्स त ज्यादा लाग्यो भन्नुहुँदैछ त्यो चेन्ज गरेकोदेखि त्यो जग्गामा पुग्नु।
ज्यादा हो, 4 किलोमिटर अलिक ज्यादा हो त। हो नि,
अब उहाँले भन्नुहुँदैछ अर्कै कुरा, अब त्यो त I wasn't present there.
आमामा पुग्नु पनि थियो त्यो बेला
यो कसरी थाहा पाउन सकिन्छ? इन्क्वायरीहरू के गर्ने तपाईँहरूले गर्नुभयो
अब एउटा फुल अक्सिजन सिलिन्डर तपाईँको 1 आवर फुल फ्लोमा चल्छ नै। अब उहाँको हिसाबमा अब त्यो फुल फ्लोमै स्टार्ट गरिदिएकै थियो, पेसेन्टको रिक्वायरमेन्ट पनि ज्यादा थियो, उहाँको लङ्सले अक्सिजन लिनै सकेको थिएन। तर त्यो सकेको बेलामा पनि अब उहाँले रेस्पोन्सिबली लगेर त गयो। अब त्यस्तो
पेसेन्टलाई चाहिँ त्यो भित्रबाट लङ्सले काम गरेको थियो 100%।
अनि पेसेन्टलाई त्यस्तो भयो भन्ने बित्तिकै, त्यो पञ्चनदीको डक्टरले त्यस्तो भयो भन्ने बित्तिकै उहाँलाई पुरा एट्याक गर्यो अरे कि त्यस्तो भयो भनेर उहाँले त्यति बेला भन्नुहुँदै थियो क्या।
पुरा उयो हो नि त्यो अक्सिजन भित्र फोक्सोले काम गरेको थिएन।
भनेपछि जुन चाहिँ एलिगेसन तपाईँहरूमाथि छ त्यो त तपाईँहरूले मान्नुहुन्छ?
No, medically I feel like यहाँनिर हस्पिटलभित्र के भएको थियो, हस्पिटलमा जे भएको थियो, medically everything is done correctly, okay.
Okay,
अब त्यो के पो अक्सिजन सिलिन्डर सकेको कुरा चाहिँ इदर पेसेन्ट पार्टीले अब राइट भन्दैछ कि हाम्रो सदेदाले त अब त्यस्तो त भन्नु हुँदैन होला, अब रङ त भन्नु हुँदैन होला।
जतिसम्म त मेरो त खोल्ने काम हो, मेरो त पेसेन्ट बचाउने काम हो, मरेको मान्छेलाई बचाउने काम मेरो हो। म त भगवान् मान्छु पेसेन्टलाई जहिले पनि। म राति
तपाईँको हिसाबले जब तपाईँले पञ्चनदी पुगेर तपाईँलाई पनि फिल भयो कि अक्सिजन सकियो भनेर कि थियो,
हजुर यस हजुर यस यस यो मैले हेरेँ त्यति बेला चाहिँ।
सकिएको थियो त्यति बेला चाहिँ पेसेन्ट ठिकै थियो?
त्यति बेला ठिकै नै थियो त्यति बेला।
ठिकै मिन्स अब
अहिले त ठिकै छ, जल्दी गरो जल्दी गरो भनेर डक्टरले भनिहाल्यो। हाल्यो माथि,
ए हजुर हजुर हजुर, त्यो हालेको चाहिँ कतिमा चाहिँ खबर आयो कि थियो
त्यो हालेर एकछिन सबै चेकहरू गरेर पल्सहरू नाप्यो, हार्ट रेटहरू गर्दै त्यति बेला चाहिँ भन्नुभयो। पछाडि चाहिँ भन्यो उसले डक्टरले एकछिन बादमा चाहिँ भन्नुभयो
भने कतिको डिफ्रेन्स हुन्छ? आधी घन्टा
15-20 मिनट होला, त्यस्तै होला नि। हजुर म त बाहिर बसेँ, भित्र जानु भएन। छैन दाजु भने त्यति बेला चाहिँ करेक्ट मैले पनि सोध्ने काम हो मेरो, त्यसो भन्नुभयो।
म खाना खाँदै थिएँ भनेर भन्नुभयो। अनि मैले त्यो पेसेन्ट सरी हाम्रो प्यान्ट्री स्टाफलाई भन्यो दुइटै अक्सिजन लगाइदिइराख्नु भनेर भन्यो। दुइटा लगाउँदा पनि 88हरू भइरहेको थियो, तर मलाई त्यस्तो डिफिकल्टी केही भएको थिएन। अनि नाइट पनि राम्रै गयो, यहाँनिर भाइटल्सहरू सबै छ। मर्निङमा चाहिँ तपाईँको बिपी घट्यो भनेर फोन गर्नुभयो। त्यति बेला इसिजी गऱ्यो, बिपी बढाउने दबाई स्टार्ट गर्यो। अनि त्यहाँदेखि डक्टर पनि आइपुग्नु भएको थियो त्यसले डक्टर दास। अनि राउन्ड्स गर्दाखेरि पेसेन्टलाई अब त्यो राउन्ड्सभन्दा अगाडि नै पेसेन्ट पार्टीलाई सम्झाइसकेको थियो बिपी घट्यो भन्दाखेरि चाहिँ तपाईँले रेफर हाल्नु सक्नुहुन्छ भनेर। अन्त इडेनमा सोध्नु जानुभयो, अनि अल्टिमेटली भन्नुभयो सिलगढी लान्छ भनेर। तर अब अक्सिजनको कुरा चाहिँ I don't know कि मतलब कसरी भन्नुहुँदैछ 4 किलोमिटरमा सक्यो भनेर फुल फुल अक्सिजन सिलिन्डर दिएर पठाएको।
जुन चाहिँ उनीहरूले रेफरमा आरोप लगाइरहेछ नि, जुन रेफर चाहिँ तपाईँहरूले नि उहाँहरूले माग्दा माग्दा पनि अब तपाईँहरूले दिएन भन्ने छ, तर उहाँहरूले जब पेमेन्ट गरिसकेपछि चाहिँ हतार हतार लैजाऊ भनेर तपाईँहरूले नै फोर्सफुल्ली लानुको लागि रेफरको लागि उयो गरे, अप्रोच गरे उहाँहरूले त्यो भन्दैछ।
रेफर त मैले लेखेको छु हेर्नु, मेरो ड्युटी थियो। मैले रेफर, उहाँले जब भन्यो रेफर लगेर जान्छु, त्यो टाइममा रेफर लेखिदिएँ अनि पेसेन्टले रेफर लानुभयो। मलाई त्यस्तो हतार हतार गरेको त त्यस्तो त I don't remember anything. पेसेन्टलाई यहाँबाट इजिली लग्यो, अक्सिजन दुइटा लोड गर्यो।
उहाँहरूले त्यो जब पेमेन्ट गरिसकेपछि चाहिँ उहाँहरूले हतार हतार लैजाऊ भन्यो, तर त्यो पेमेन्ट नगरिन्जेलसम्म चाहिँ हामीलाई रेफर माग्दा पनि रेफर दिएन भन्ने
अब त्यो त त्यस्तो भन्नु सक्दैन, त्यस्तो केही उहाँहरूले
त्यस्तो त हुँदैन। त्यो त कतिवटा
उहाँहरूले चाहिँ त्यो।
चाहिँ
पेसेन्टलाई छोडी पनि दिन्छ हामीहरूले, पछि पेमेन्ट पनि गर्नुहुन्छ।
उहाँको के थियो, उहाँको चाहिँ त्यो उसको मात्रै अक्सिजनको मात्रै प्रब्लम हो कि अरू चाहिँ के प्रब्लम थियो उहाँको पेसेन्टको?
उहाँको अलिक जन्डिस पनि बढिरहेको थियो एन्ड जन्डिसको लागि अब अल्ट्रासोनोग्राफीहरू गर्नु पर्थ्यो, बट अब त्यो पेसेन्ट अलिक अक्सिजन इम्प्रुभ भएर मात्रै गरिदिन्छ हामी अल्ट्रासाउन्ड, त्यही भएर त्यो अल्ट्रासाउन्ड चाहिँ होल्ड गरिरहेको थियो। इनफ्याक्ट चेस्ट एक्सरे पनि गरेको थिएन किन अक्सिजन घटिरहेको छ भनेर हो। तर अब डेफिनेटली मेन प्रब्लम चाहिँ अक्सिजन घटेकै थियो उहाँको।
तर उहाँलाई भन्यो घरि कोभिड भन्यो, घरि अन्य कुनै बिमारी भन्यो, एकदम मिसगाइड भइरह्यो पेसेन्ट पार्टी भन्ने पनि उहाँहरूको भन्दैछ नि।
हेर्नुहोस् अब यो रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन केले पनि हुनसक्छ, ब्याक्टेरिया भाइरल पनि हुनसक्छ, it can be anything भनेर चाहिँ एक्सप्लेन गर्नुभएको थियो डक्टरले। त्यो त अब टेस्ट नगरिन्जेलसम्म थाहा हुन्थेन।
अब चाहिँ के छ तपाईँहरूको, अब के छ, अब तपाईँ लिगली जानुहुन्छ या के छ?
अब त्यो चाहिँ कम्प्लिटली अपन पेसेन्ट्स पार्टी, उहाँहरूले के चाहनुहुन्छ इफ
अहिले तपाईँहरू बात मार्नुभयो नि, के कुनै उयो आयो कन्क्लुजन या कुनै सेटलमेन्ट?
हजुर नो लाइक अब आमाले त भन्नुहुँदैछ कि अब पेसेन्टको आमाले त भन्नुहुँदैछ कि अब लाइक अब पेसेन्ट छैन, अब के गर्ने यो सब गरेर। अब पुलिसहरूले भन्नुहुँदैछ, अफिसर्सहरूले भन्नुहुँदै थियो कि अब तपाईँलाई लिगली गर्नु छ भने चाहिँ पहिला पोस्टमर्टम गरौँ एन्ड कज अफ डेथ निकालेर then you can do it, मतलब लिगली तपाईँहरूले you can file a complaint भनेर भन्नुहुँदैछ।
ओके,
अब let's see, उहाँको अल्टिमेटली उहाँहरूपट्टि डिपेन्ड गर्छ कि के गर्ने अब।
उहाँहरू आएर तपाईँहरूसँग बात मार्यो, एउटा मनदुखाइ छ उहाँहरूको होइन, तर कुनै हस्पिटललाई ड्यामेज गर्ने कुनै त्यस्तो घटनाहरू भयो कि भएन?
हजुर हजुर न भन्नु चाहिँ भन्नुहुँदै थियो, थ्रेटनिङ चाहिँ गर्नुहुँदै थियो उहाँहरूले आएर।
थ्रेटनिङ चाहिँ गरिदिनु भयो अघि चाहिँ
तर भइहालेको चाहिँ छैन,
हाम्रो सिस्टर्सहरू इन्चार्ज, यहाँ सिस्टर इन्चार्ज हुनुहुन्छ, उहाँहरूलाई पनि अलिकति मतलब
भएको। हजुर हजुर, पुरा छेउछेउमाबाट आएर थ्रेटनिङ गरेर त्यहाँदेखि वहाँनिर।
थ्रेटनिङ चाहिँ गर्नुहुँदै थियो कि अन्त त्यति बेला चाहिँ म पनि आएको।
तर त्यस्तो के गरिहालेको चाहिँ छैन।
गरिहालेको चाहिँ छैन हजुर।
ओके ओके, हुन्छ हुन्छ, thank you.